नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित भएर दैनिक अतिथिसँग जनताका प्रश्न सोध्ने गरिराखेका छौँ र उत्तर खोज्ने प्रयास पनि गरिरहेका छौँ। विशेष गरी यति बेला नेपाली काङ्ग्रेसको भूमिका के हो त? प्रतिपक्षी दलको भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्न सकिराखेको छ अथवा सरकारलाई असहयोग गरेको भनेर आरोप लाग्ने गरेको छ? वास्तवमा के हो? सरकार गलत कि विपक्षी दल गलत? संसदमा देखिएको गतिरोध त अन्त्य भयो, तर अब काङ्ग्रेसले संसदमा खेल्ने भूमिका के हुनेछ? गृहमन्त्री रवि लामिछाने विरुद्ध जुन तरहमा काङ्ग्रेस सदन र सडकमा उत्रिएको थियो, अब के हुन्छ? समिति बनिसकेको छ, समितिको काम कस्तो हुन्छ? काङ्ग्रेस आन्तरिक रूपमा कसरी अघि बढिराखेको छ? काङ्ग्रेस सत्ता ढाल्ने प्रयासमा लागेको त होइन? एकीकृत समाजवादी लगायत जसपाको फुट पक्ष फुटेको जसपालाई साथमा लिएर फेरि नेतृत्वमा आउन खोजेको काङ्ग्रेस हो कि भनेर जनताको बुझाइ छ। वास्तवमा के हो? यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ प्रतिमा गौतम, जो नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद दिपेशजी। ठिक छ।
रवि लामिछानेको पछि विरुद्धमा कति लागेको है काङ्ग्रेस?
मलाई त्यस्तो लाग्दैन, तपाईँले नै भन्नु, यो मिडियाले नै लगाइरहेको छ कि जस्तो लाग्छ। हामीले त धेरै केही भनिराखेका छैनौँ। हामीले सहकारीमा त सम्पूर्ण 73 लाख सहकारी पीडितका पक्षमा आवाज उठाएको हो। यहाँ कोही व्यक्तिको कुरा नै आएन। तर अब एउटा आम मान्छे को विरुद्धमा लाग्ने भन्दा पनि एउटा गृहमन्त्री संलग्न भएको सहकारीका प्रमाणहरू फेरिस्ताहरू देखिएपछि यो कुरा अलि बढी ढङ्गबाट आएको हो। किनभने आफै गृहमन्त्री हुनुहुन्छ र त्यो अनुसन्धान गर्ने निकायहरू उहाँकै मातहतमा छन्। त्यस कारणले चाहिँ अलिकति यो अनुसन्धान प्रक्रियाहरू अवरुद्ध हुने, अलिकति प्रमाणहरू नष्ट गर्ने हुन सक्ने एउटा चाहिँ कुराहरूका कारणले गर्दाखेरि गृहमन्त्री स्वयं त्यो सहकारीमा कतै मुसिन भएको कारणले मात्रै उहाँको बढी नाम आएको हो। आम मान्छे रवि लामिछाने भए यसरी नाम आउँदैन थियो नि त।
एउटा कुरा क्या तपाईँहरूले, र उहाँ गृहमन्त्री हुनुहुन्छ, केही सूचनाहरू केही प्रमाणहरू नष्ट हुने हुन् कि अथवा शक्तिको बल प्रयोग भएर यो स्थिति हुने हो कि वा अलिक फरक प्रकृतिको हुने हो कि भन्दै गर्दा समिति त बन्यो, उहाँको नाम पनि उल्लेख भएन, के असर पर्यो र?
हजुर हजुर, होइन, अब यस्तो हो, उहाँको नाम उल्लेख हुने नहुने भन्दा नि हुन त हामीले सुरुमा उहाँको नामसहित हाल्नु राख्नुपर्छ भनेर भन्यौँ। एक थाले साथीहरूले बन्नै हुँदैन, कुनै हालतमा बन्दैन, ल अब बन्दै बन्दैन अब भन्नुभयो एक खाले साथीहरूले। एक खालेले अब काङ्ग्रेसले आत्महत्या गरे पनि बन्दैन भनेर पनि भन्न छोड्नुभयो भन्नुभयो नि त, तपाईँ हामीले सुनेकै छौँ नि त होइन। त्यस कारणले संसदीय छानबिन समिति चाहिँ यो एउटा चाहिँ पहिला पनि बनिरहेको एउटा चाहिँ यो एउटा पहिलेदेखि परिपाटी छ, चलन छ, यो एउटा चाहिँ प्रावधान पनि छ।
परिपाटी,
त्यस कारणले यो हिजो अस्ति पनि पहिला पनि विभिन्न केसहरूमा बनेकै छ। यसमा धेरै ठुलो आपत्ति गर्न पर्ने, यसमा चाहिँ भन्नै हुन्न, भन्दै बन्नुहुन्न भन्ने कारणले पनि यसभित्र धेरै मान्छेले आशंका गर्ने ठाउँ छ। किन बन्नै नहुने के छ? हिजो चाहिँ अब सुनमा चाहिँ चाँदी र पित्तल र सुन हुनेमा 49 दिन संसदमा हङ्गामा गरेर समिति बनाउने कुरामा साथीहरूले अडान लिएको होइन। धेरै यस्ता कुराहरू छन् नि त, जुन चाहिँ सामान्य जस्तो देखिने कुरामा यो त 73 लाख सहकारी जसले चाहिँ सानो सानो रकम जम्मा गरेर चाहिँ यसमा चाहिँ अझ म भन्छु 51.5 चान्चुन प्रतिशत त महिलाहरू छन् यो सहकारीमा। त्यो महिलाहरू कति दुःख गरेर चाहिँ आफ्नो बालबच्चा आफ्नो भविष्यको लागि चाहिँ जोगाएका पैसा छ नि, सानो सानो पैसा जोगाएर राखेको पैसा, त्यो 73 लाख जनताको आवाज बोल्ने कि नबोल्ने भन्ने प्रश्न हो नि त हाम्रो मुख्य रूपमा। यो कोही व्यक्ति कुनै व्यक्तिगत कुरा भएन, यहाँ कसैलाई लान्छना लाउने कुरा भएन।
काङ्ग्रेसको कुनै स्वार्थ छैन।
त्यसमा म पनि त्यसरी संलग्न भएको छ भने मलाई पनि कारबाही हुनुपर्छ।
काङ्ग्रेसमा स्वार्थ छ भन्ने कुरा चाहिँ जनताले कताबाट चाहिँ विश्लेषण गरिराखेका छन् भने जनताको बुझाइ किन भन्नुहुन्छ भने
म तपाईँलाई जनता भनेको को भनेर भन्नु पर्यो हजुरले मलाई।
अस्तिसम्म काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्यो रे, होइन? बाहिर आएको कुरा त यही हो, हामीले सुनेको कुरा यही हो, अफर गर्यो रे, अहिले उसकै पछि लागिराखेको छ।
हजुर
सत्ताका लागि त ठुला राजनीतिक दल न साना राजनीतिक दल, नेपालका राजनीतिक दलले जे पनि गर्न सक्ने रहेछन् भन्ने एउटा सन्देश गएको छ क्या।
हजुर। अब मुख्य कुरा म यसरी परिभाषा जनता भनेर हामीलाई कसरी कसरी कसलाई आइडेन्टिफाई गर्ने, तपाईँहरूले फेसबुकमा लेखेको पत्रिकामा अलिअलि लेखेका छ मान्छेहरूलाई जनता भन्नुहुन्छ कि आम जनता पार्टीको पक्षमा होइन नि त, पार्टीका कार्यकर्ता होइन नि त। हामीले यसरी पनि जनतालाई सबै पार्टीको कार्यकर्ता बनाउनु भएन। जनता त पार्टीको त शुभचिन्तक, शुभेच्छुक, त्यो भातृ सङ्गठनका त्यसमा सदस्यता लागेको मात्रै जनता हुन्छ। हामीले जनतालाई पनि आम रूपमा जनताले भनेर परिभाषित नगरौँ भन्ने मलाई लाग्छ। र तपाईँले भने जस्तो त्यस्तो होइन। मुख्य रूपमा चाहिँ अब एउटा परिपार्टी सरकार ढाल्ने बनाउने भन्ने कुरा राजनीतिक दलहरू त कुनै न कुनै रूपमा त सरकारमा सत्तामा जान चाहने कुरा त यो त सर्वव्यापी सिद्धान्त हो नि, राजनीतिको मूल मर्म पनि हो नि त। राजनीतिमा सधैँ बाहिर बस्छन्, सधैँ सडकमा बस्ने, त्यहाँ गएर आफ्ना कार्यक्रम आफ्ना योजनाहरू लागू गर्नका लागि सरकारमा जाने कुरा त स्वाभाविक हो। तर तत्काल हामीले चाहिँ कुनै सरकार ढाल्न खोजेको छैनौँ। कहीँ हामीले छलफल त यो मुलुकको लागि, देशको लागि अथवा के गर्ने भनेर समसामयिक विषयमा जोसँग पनि वार्ता संवाद गर्न सक्छौँ। तर यसको मतलब सरकार ढाल्ने पक्षमा हामी छैनौँ। अहिले त मैले सरकार त उहाँहरूले चलाइरहनुपर्छ, किनभने मान्छेको क्षमता दक्षता पनि सरकार चलाउँदा देखिन्छ नि त। त्यस कारणले अहिले उहाँहरू अझै घनिष्ठ भएर कसैलाई नफुटाइकन अझै दोस्ती बढाएर अब बाँकी भएको सबै समय चलाइदिए पनि हामी प्रतिपक्षमा बस्न तयार छौँ। किनभने काङ्ग्रेसमा त्यो ल्याकत, त्यो क्षमता राख्छ। हामी सत्तामा पनि बस्न सक्छौँ, हामी प्रतिपक्षमा पनि धैर्यताका साथ बसेर प्रतिपक्षको जिम्मेवारी पुरा गर्छौँ। हामीले गुण र दोषको आधारमा हाम्रो सृजनशील प्रतिपक्ष भएर हामी बस्न तयार छौँ। त्यस कारणले यो मान्छेले अनुमान गर्ने कुरा हो। तर म के भन्छु भने प्रतिपक्ष भनेको कमिङ गभर्मेन्ट पनि हो भनेर सबैले बुझ्न जरुरी छ।
भनेपछि तपाईँहरू पनि अवसर आए नेतृत्व लिन चाहनुहुन्छ, सत्तामा फर्कन चाहनुहुन्छ
होइन, त्यो त स्वाभाविक प्रक्रिया हो नि राजनीतिमा। म सत्तामै जाँदै जान्न भनेर कसैले कसम खाने हो भने त राजनीति पार्टी नै बन्द गरिदिए भयो त, बाहिर बस्ने कराइरहने कुरा भएन नि।
होइन? 84सम्म तपाईँहरू 84सम्म सत्तामा जानुहुन्छ जानुहुन्न?
होइन, 84सम्म भनेर त्यसरी यो समय अवधि भन्ने राजनीतिमा हुँदैन। हामी उहाँहरूले चलाउन्जेलसम्म, सकुन्जेलसम्म उहाँहरूलाई चलाउन दिन्छौँ, उहाँहरूले चलाउनुहुन्छ। उहाँहरूले चलाउनै सक्नु भएन भने उहाँहरूले नै आएर पहिला पनि हार गुहार गरेर काङ्ग्रेसलाई लिएर अगाडि बढ्नुभएको हिस्ट्री तपाईँलाई थाहा छ नि त, होइन? त्यस कारणले उहाँहरू जतिन्जेल चलाउन सक्नुहुन्छ यो पूर्ण 84सम्मै उहाँहरूले चलाएर जान्छ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। म पार्टीकै तर्फबाट पनि शुभकामना व्यक्त गर्न। अब चलाउनै सक्नु भएन भने त काङ्ग्रेस पछाडि हट्दैन जिम्मेवारीबाट।
अलिकति काङ्ग्रेसभित्र पनि तपाईँको यो सहकारी प्रकरणलाई लिएर विवाद थियो रे, खास सभापतिज्यूले र सभापति पक्षधरले तपाईँहरूलाई बेवास्ता गरेर नाम उल्लेख गरिएन, हामीलाई सोधिएन, आफै सहमति गर्नुभयो तपाईँहरूले भनेर अलिकति विवाद थियो रे हो।
हजुर हजुर। त्यस्तो त लागेन मलाई, किनभने हाम्रो बारम्बार पटक पटक दलको बैठक यो बिचमा जब सहकारीका केसहरू आएपछि झनै हामी एकदमै निरन्तर रूपमा दिनमा दुई पटक पनि संसद दलको बैठकहरू बसेको छ। सभापति स्वयं उपस्थित हुनुहुन्छ। सभापतिले हाम्रो पार्टीको मिटिङहरूमा सुङ्गो कार्य समितिले मिटिङ बसेर पनि यो विषयमा चाहिँ आफ्नो स्पष्ट धारणाहरू राखिसकेको छ। यो चाहिँ काङ्ग्रेसलाई खण्डित गराउने, काङ्ग्रेसभित्र चाहिँ झगडा छ भनेर देखाउने यो बाहिरी षड्यन्त्र हो। हामीभित्र त्यस्तो केही छैन। एकीकृत ढङ्गमा, युनानिमस ढङ्गले हामी एक भएर यो सहकारी पीडितको पक्षमा हामी छौँ।
काङ्ग्रेस एक छ, हामीले बुझ्नु पर्यो, त्यही
एकदमै एक छ।
बाइपास गर्नु भएको छैन।
होइन, अब कुनै कुनै मुद्दाहरूमा आफ्नो फरक मतहरू हुन सक्छ पार्टीभित्र। एउटै मत राख्यो भने त प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी हुँदैन। फरक मत, फरक विचारहरू आउँछन्, यस्तो स्वाभाविक कुरा हो। तर यो सहकारीका कुराहरूमा 73 लाख जनता सहकारी पीडित छन्। त्यो 73 लाख पीडितको पक्षमा हाम्रो काङ्ग्रेस एक छ। यसमा केही एकदम कोही मान्छे फरक मत राखेको छैन।
अर्को विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु।
हजुर
बजेट आयो,
हजुर।
काङ्ग्रेस नेतृत्वकै अर्थमन्त्रीज्यूले बजेटको नेतृत्व गर्नुहुन्छ, अर्थतन्त्रको बागडोर सम्हालिरहनु भएको छ भन्ने अपेक्षा थियो, तर समीकरण फेरबदलले यो बजेट ल्याउन पाउनु भएन, अर्को कितामा गयो बजेट। बजेट सरसर्ती हेर्दा तपाईँलाई सरसर्ती हेर्दा तपाईँ एकजना महिला भएको नाताले महिला मैत्री बजेट छ?
अब म यसो भन्छु, सरसर्ती हेर्दा बजेटमा धेरै अन्तर छैन, शब्दहरूको जाल धेरै बुनिएको छ, धेरै गरियो भरियो भन्ने छ। यो अब कुल आम्दानी भन्दा पनि यो चाहिँ घाटा बजेटै देखिन्छ, त्यो सबै हामीले थाहा देखिरहेकै छौँ। अब यसमा विभिन्न किसिमका कार्यक्रमहरू, नयाँ ढङ्गको शब्दहरू लिएर आइएर गरेको छ, तर खासै धेरै आशा जगाउने, धेरै आशावादी देखिएको छैन। हिजो अस्ति पहिलाकै परम्परागत ढङ्गको बजेटहरू छन् मैले देखेको। यसमा महिला भएर हेर्नुपर्दा अब म कृषिको पनि कुरा गर्छु, कृषिमा पनि बजेट चाहिँ पर्याप्त छैन। जो हामीले विदेशमा मान्छे गए कृषिलाई प्रमोट गर्नुपर्छ, हाम्रो कृषि प्रधान देश हो, यहीँ उब्जनी हुन्छ, यहीँ यस्तो उसो भनेर हामी धेरै भन्छौँ, तर त्यो अनुसारको बजेटहरू विनियोजन भएको देखिएन र छुट्याइएको देखिएन। र अब अहिले त म भन्छु यो छोरी कता कता के के अभियान चाहिँ
प्रधानमन्त्री छोरी
प्रधानमन्त्री छोरी अभियान लिएर आएको छ। यसमा त मैले मन्त्रीज्यूकै सुनेको थिएँ, उहाँ समेत निराश देखिनुभयो, जो चाहिँ अहिले क्याबिनेटकै मन्त्री हुनुहुन्छ, सरकारकै मन्त्री चाहिँ यसरी चाहिँ बजेट छोडेको, म चाहिँ एकदम निराश भएँ भनेर चाहिँ मैले मन्त्रीज्यूको सुनेको थिएँ, मैले हेरेँ, टेलिभिजनमा हेरेँ।
गाई गुई सुन्नु भएको थियो,
त्यस कारणले महिला मैत्री पनि छैन, अपाङ्ग मैत्री पनि छैन। यो बजेट कहीँ सम्बोधन गरेको छैन भने ठुलो अपाङ्गता भएको साथीहरूले हामीलाई सम्बोधनै गरिएको छैन, कहीँ हो सारा कुरो गर्छु भनेर सरकारले कम्प्रोमाइज गरेको थियो, हामीसँग सहमति गरेको थियो, तर बजेटमा कहीँ बोलेन। संसार दिन सक्ने अपाङ्गलाई दिन नसक्ने भन्ने यो धेरै पक्षहरूमा ल्याकिङ देखेकै छ र अहिले पनि बजेट वितरणमुखी देखेको छ। त्यस कारणले बजेटलाई चाहिँ धेरै एकदम हामीले भनेको जस्तो उदारवादी, एकदमै उत्साहजनक, हामीले सोचेको जस्तो नयाँ ढङ्गबाट आउँछ कि भनेको सोचेको छ।
उत्साहजनक छैन।
मैले त हिजो कता कता अझ नेकपा एमालेको के अरे अध्यक्ष केपी कमरेडले पनि सल्लाह नगरी बनाइएको बजेट माओवादी व्यक्तिगत भयो, हाबी भयो आदि इत्यादि भनेको कुरा सुनेको थिएँ।
माओवादी मैत्री बजेट आयो,
सरकार पक्षबाट पनि त्यो कुरा आयो।
तपाईँहरूलाई त यसले झन् बल पुग्यो।
हामीलाई बल पुग्ने भन्दा पनि हामी त मैले भने हामी सृजनशील प्रतिपक्ष हौँ, हामीले राइट रङ हेरेर त्यो एनालाइसिस गरेर बोल्छौँ। त्यस कारणले बजेट चाहिँ परम्परागतै देखियो, नयाँ कुरो खास देखियो।
एउटा कुरा क्या, बजेटले कुराहरू ल्याउँछ, धेरै आशा देखाउँछ, कुराहरू सुनिन्छ। अब यसपालि पनि तपाईँको IT सेक्टरलाई विशेष प्राथमिकता दिएको छ। युवा विदेश पलायन रोक्नलाई बजेटले निकै कुराहरू गरेकै देखियो, नगरेका कुराहरू पनि छैनन्।
हजुर,
तर जहिले नै कार्यान्वयनमा समस्या क्या, कति यो के कारणले यस्तो हुन्छ?
एकदमै।
सरकारकै कारण हो अथवा सरकार अस्थिरताको कारणले हो अथवा राजनीतिक दलको स्वार्थका कारणले हो अथवा व्यक्ति स्वार्थका कारणले हो, के कारणले यस्तो हुन्छ? जहिले कार्यान्वयनमा तपाईँले योभन्दा अघिल्ला बजेटहरू पनि देख्नुभयो होला होइन, काङ्ग्रेसले नै प्रस्तुत गरेको बजेट काङ्ग्रेसकै सरकार हुँदा पनि हामीले कार्यान्वयनमा चाहिँ एकदमै चुनौती पनि देख्छौँ र कार्यान्वयन पक्ष एकदमै निराशाजनक।
हजुर, तपाईँले जति प्रश्न सोध्नुभयो, मलाई प्रश्न सोध्नुभयो, त्यत्तिकै उत्तरै तपाईँले दिएको जस्तो लाग्यो मलाई। सबै कुरो तपाईँले भनेको पनि केही न केही छ, नभएको होइन। तर मुख्य कुरो यसको क्यापासिटी राज्यको चाहिँ अहिले आर्थिक रूपमा पनि पैसा चाहिँ त्यति पैसा पर्याप्त क्यापासिटी छ जस्तो लाग्दैन मलाई, त्यति पैसा देखेको छैन। अहिले आर्थिक भारमा चाहिँ मन्दीमै देश चलेको छ, जुन ढङ्गको आर्थिक उन्नति हुनपर्ने त्यो चाहिँ राज्यको भएको छैन। विभिन्न कारण छन् यसका पछाडि, स्थिर सरकार पनि नहुने धेरै कुराहरू यसका पछाडि। अझ अर्थशास्त्रीहरूले मभन्दा बढी विज्ञ, म त धेरै अर्थशास्त्रकोमा विद्यार्थी भए पनि त्यो ढङ्गको विज्ञता होइन, भएको कुरा आफूलाई एक्सेप्ट गर्नुपर्छ। तर धेरै कुरा तपाईँले भनेका जस्ता पनि छन्, राज्यको क्षमता पनि कम भएको, अर्थतन्त्रमा कमजोर देखियो, पैसा पनि छैन नि त। त्यस कारणले गरिनेछ भनिनेछ, गर्छु भने पनि गरिनेछ गर्छु नै भनेर भन्न सकिने अवस्था ग्यारेन्टी छैन कि गर्न पाए हुन्थ्यो भने जस्तो गरेर बजेट आएको छ कि त्यो कुरा पनि छ। अलिकति यो सोर्स चाहिँ कमजोर देखियो।
हामी अर्को कुरातर्फ केन्द्रित हुन्छौँ। अहिले हाम्रो तपाईँहरू त लोकतान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक पार्टी भनिएको पार्टी भन्दै विपक्षी दलले पनि संसदमै कुरा उठाइराखेको पनि सुनिन्छ। अहिलेको सरकारले लोकतन्त्रको सम्मान गरेको जस्तो लाग्छ?
अब
यो गठबन्धनभित्रका दलहरू, गृहमन्त्रीज्यू लगायतलाई मैले त इङ्गित गरेर सोधेँ।
हजुर, अब अब नयाँ दलहरूले त धेरै कुरो सिक्दै हुनुहुन्छ होला होइन। हुन त उहाँहरू धेरै जानेर बुझेर देश दुनियाँ देखेर आउनु भएको छ होइन। हामी त बरु आन्दोलन गऱ्यौँ, यहीँ सडक पेटीमा उफ्रियौँ होइन, यहीँ पुलिसका लाठी गोली खायौँ होइन, धुला खायौँ, पानीका फोहोरा खायौँ, हामीले धेरै के बुझेका छौँ र उहाँले त धेरै, उहाँहरूको पार्टी त धेरै विदेशमा बसेर पढेर लेखेर सारा गरेर आउनु भएको छ, उहाँले बढी बुझ्नुपर्ने हो होइन। तर त्यस्तो देखिएन, उहाँ बोलेर मात्रै हुन्छ भन्ने हो, अर्कालाई प्रश्न गरेर मात्रै, धेरै कुरा गरेर मात्रै लोकतन्त्र हुन्छ, क्वेसनै क्वेसन गर्ने हो भन्ने हो। सरकारमा सत्तामा पुग्दा पनि उहाँ त क्वेसनै क्वेसन गर्न थाल्नुहुन्छ उहाँ धेरै पार्टीका अहिले साथीहरू। त्यस कारणले अब प्रश्नै प्रश्न होइन, त्यो प्रश्न हिजो प्रश्न सोध्ने ठाउँमा साथीहरू हुनुहुन्थ्यो भने आज उहाँहरूलाई प्रश्न गर्ने ठाउँमा त पुगिसक्नुभयो होइन। त्यस कारणले लोकतन्त्र प्रश्नै मात्र गर्ने कुराले लोकतन्त्र मानिन्छ कि मानिँदैन भन्ने कुरा छ। तर अब यद्यपि त्यो पनि एउटा लोकतन्त्रको चाहिँ एउटा सुन्दर पक्ष हो, हामीले मानेको छौँ, प्रश्नै गर्न नपाउने कुरा चाहिँ होइन, त्यो लोकतन्त्रको एउटा प्रमुख तत्त्व पनि हो होइन।
तर ठाउँमा पुगेपछि काम गरिदिनु पर्यो।
तर ठाउँमा पुगेपछि काम गर्नुपर्ने, त्यो प्रश्न गर्ने ठाउँ र जवाब दिने ठाउँ चाहिँ फरक हुन्छ भन्ने कुरो छुट्याउन नसक्नु भएको हो कि जस्तो लाग्छ होइन। अब अहिले त अस्ति संसदमा हामीले संसदीय छानबिन समितिको कुरा उठाउँदाखेरि यति रसाकसी गर्नु पर्यो कि त्यो न भूतो न भविष्यति भने जस्तो भयो क्या।
तपाईँहरूलाई त धेरै आरोप लगाउनु भयो गृहमन्त्रीज्यूले संसदमा पनि।
हजुर, लाउनु भयो। त्यो आरोप पुष्टि गर्नलाई त हामीले चुनौती पनि त दिएका छौँ नि होइन। आरोप लगाउन त जसले जसलाई आरोप लगाउन नि सक्छ नि, आरोपै लगाउन त के भयो र, मुखमा जे आए बोलिदिन त सकिन्छ नि। तर आरोप लगाएपछि त्यो पुष्टि गर्नुपर्छ कि पर्दैन, त्यसको जवाफदेहिता राख्नुपर्छ कि पर्दैन। मैले तपाईँलाई केही भनिसक्दाखेरि मैले तपाईँलाई के कारणले भने यो प्रमाण छ भनेर पुष्टि गर्न सक्नुपर्छ नि, नत्र आरोप त जसले जसलाई पनि लाउन सक्छ नि। त्यो प्रमाण बिना आधारहीन आरोपहरू लगाउने कुराले आफ्नो ओजन आफ्नो कद व्यक्तिले घटाउँदै गएको चाहिँ सबै जनताले हेरेको छ नि। मान्छेले वाह वाह गरेको कुरालाई कसरी मान्छेको कद घट्छ नि त, कि त राख्न पर्यो। यस्तो धेरै इम्याच्योर्ड कामहरू भएको छन् जस्तो लाग्छ मलाई अहिले नयाँ गठबन्धनहरू आएपछि। अब अहिले चाहिँ मापसेमा परेको व्यक्तिहरूको कुरा आउँछ, राज्यले त्यहाँ सरकारले त्यसलाई जरिमाना पनि लिने र सडकमा पनि उभ्याउने, यो कस्तो कानुन हो? यो कहाँ छ यो कानुन? यसरी मुखले हुकुमी शासन जस्तो हिजो राणाको बेलामा हुकुमी शैलीले चाहिँ जे बोल्यो त्यो कानुन हुन्छ भन्ने सोच हामीमा पलाउन थालेपछि अनि लोकतन्त्र भनेर हामीले यसलाई नै लोकतन्त्रको उदाहरण दिएर हामीले बसिरहन मिल्छ। आज त्यो व्यक्तिको मानव अधिकार छ कि उसको राइट हो कि होइन, त्यो कानुनले चाहिँ त्यो भन्छ,
गल्ती गर्नेले सजाय त भोग्नु पर्यो नि त,
कानुन बमोजिम सजाय के छ कानुनमा लेखेको, त्यो अनुसार त्यो सजाय भोग्न त तयार भएकै हुन्छ नि।
सत्ता पक्षले त्यही भनिराखेका छन्
हिजो पनि भोगेरै आएको थियो। हिजो त मापसे गर्ने अथवा सडक ट्राफिक नियम विपरीत जानेहरूले चाहिँ त्यसै फ्री पाएका थिए र जरिमाना तिरेका थिए, क्लास गएका थिए, सिकाइएको थियो, एउटा कुरो थियो नि त। तर आज चाहिँ भिन्न तरिकाले मैले एकदमै भयानक गरेँ भनेर स्टन्ट गर्दाखेरि त्यसले एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। तपाईँले जे बोली, जुन मन्त्रीले आएर जे बोल्छ त्यो नियम हो, त्यो कानुन हो भनेर जो बनाउन खोज्यो, यो मूल कानुन किन चाहियो, कानुन ऐन नियम किन चाहियो? नबनाइदिए भयो भने मन्त्रीलाई के लाग्छ, आउने हरेक मन्त्रालयले त्यही मन्त्रीले मन्त्रीको आदेशै कानुन हो भन्ने चाहिँ बनाउन खोज्यो भने यो जस्तो मजाक के हुन्छ? यो त एकदमै भद्दा मजाक भयो। यसले चाहिँ त्यो मापसे अथवा यो सवारी नियम विपरीत जसले चाहिँ उल्लङ्घन गर्नुमा त्यो भिड सडकमा लाउँदाखेरि त एउटाले सिट्ठी बजाएर अर्कोतिर जा भन्ला, अर्कोले अर्को, उहाँले त राइट त्यत्तिकै देख्छ, लाइसेन्स हेरौँला भन्ला, अर्कोले के भन्ला, त्यो भिड लगाएर त्यो झन् अस्तव्यस्तता जुन भइरहेको सिस्टमलाई डिरेल गर्ने, त्यसलाई चाहिँ अवरुद्ध गर्ने, त्यसलाई चाहिँ अव्यवस्थित गर्ने, त्यसलाई भाँडभैलो गर्ने कुरामा चाहिँ मान्छे लागेको छन्। यो चाहिँ सस्तो लोकप्रियतामा हामी कहीँ पुग्दैनौँ।
होइन क्या? उहाँ केमा लाग्नुभयो भने अलिकति केही काम गरौँ भन्ने सोचमा लाग्नुभयो रे।
ठिक छ,
उहाँले चाहिँ महिलाहरू महिनाको 4 दिन अत्याधिक उनीहरूलाई गाह्रो हुन्छ, रक्तस्राव भएको हुन्छ, त्यति बेला चाहिँ उनीहरूलाई ड्युटी नलाउँ, उनीहरूलाई चाहिँ बिदा दिउँ, घर गएर आराम गर्ने समय दिउँ भनेर उहाँले विकल्प त खोज्नु पर्यो।
हजुर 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 हजुर।
जनशक्ति थोरै छ, ट्राफिक प्रहरी थोरै छन्, अत्याधिक चाप छ, त्यसको विकल्पको रूपमा उहाँले यो काम गर्नुभयो अरे क्या।
अब यति धेरै महिलाको लागि सोच दिनुभएकोमा म गृहमन्त्रीज्यूलाई चाहिँ एकदमै उहाँलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। तर कुरो के भने महिला हामीले लामो यो विगतैदेखि धेरै पहिलेदेखि घाँस दाउरा डोको गरेर बच्चा पिठीमा हालेर होइन गाउँघरतिर यो कुनै पनि यस्तो कुराहरूले महिलाले कमजोर नठानिकन आफ्नो जीवनयापन चलाइरहनु भएको छ। गाउँघर सबैतिर हेर्न सकिन्छ। महिला 51-52% महिला हुनुहुन्छ, ट्राफिक प्रहरी महिला दिदीबहिनीहरू कति हुनुहुन्छ, ठिक छ, राम्रो कुरा हो। तर डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, यस्तो फिल्डमा उभिने कति साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ उहाँहरूलाई अलग राखेर ट्राफिक प्रहरी, प्रहरीको पनि ट्राफिक प्रहरी जो सडकमा उभिएको महिलाहरूलाई मात्रै सम्बोधन गर्दा ती आम महिलाहरूको बारेमा चाहिँ उहाँहरूले सोच्नु पर्दैन,
बिस्तारै सोच्दै आउनुहुन्छ अरे नि त
उहाँहरूलाई त छुट्याइएको। तर म त्यो उहाँ महिलाहरूलाई ल्याउने हो भने प्रिभिलेज धेरै कुरामा सुविधा दिन सकिन्छ। उहाँहरूलाई कसरी उन्नति गराउने, उहाँहरू अझ महिलाहरूलाई कसरी इनरोलमेन्ट गराउने, अझ महिलाहरूलाई अझ अरू ढङ्गबाट उहाँहरूलाई उठाउने, महिलाको स्तर उठाउने कुरामा लाग्नु, यो त प्राकृतिक कुरा हो। यो यसमा चाहिँ महिलाहरूलाई यो कुराले त कमजोर, अहिले पनि महिलाहरूलाई के भन्छन् भने बिदा लिने, अब बच्चा छ भन्ने, अब हुँदैन हुँदैन काममा राख्नु हुँदैन भनेर कति तपाईँको प्राइभेट सेक्टरहरूमा त काममा महिलाहरूलाई लिने कुरामा धेरै गाह्रो मान्छन्। अब यस्तो यस्तो नियम ल्याए त महिलालाई झन् कमजोर बनाउने कुरा भयो कि यो। महिला त्यति कमजोर छैन, मानसिक रूपमा कमजोर बनाउने हो।
मानसिक रूपमा
हेर्नुहोस्, स्ट्रङ भन्छ, यो त आफै महिलाले म्यानेज गरेकै छन् नि। अब मानौ ट्राफिक प्रहरीको मात्रै कुरा भएन, अन्य महिलाहरू पनि हुनुहुन्छ नि त प्रहरीमा, अन्य महिलाका कसमा पनि ड्युटीमै बसिरहनु भएको छ नि उहाँहरू। सडकमै उभिने मात्रै प्रहरी चाहिँ मिन्स हुने, पिरियड हुने होइन नि त, अरू पनि त हुन्छन् नि, सबै महिला हुन्छन् नि त, उहाँहरूको पनि त कुरो हुन्छ नि। यो तरिका होइन। यो हेर्नुहोस्, यो उहाँले गर्न खोजे पनि यही हो कि इम्याचुरिटी, अलिकति भावनामा बढ्ने, उत्तेजनामा आएर यो केही पनि हुँदैन। हेर्नुहोस्,
एकै पटक सबै कार्यान्वयन गर्न त अप्ठ्यारो हुन्छ होला।
होइन होइन, त्यो यो आवश्यकै होइन, एकैपटकको कुरा भएन, यो आवश्यक कुरा होइन। महिलाहरूलाई अब ट्राफिक प्रहरीकै मात्र कुरा गरौँ,
तपाईँले भन्न खोजेको महिलालाई 4 दिन बिदा दिनु आवश्यक छैन,
यो नियमित महिलाहरूको आफैले म्यानेज गरेका छैनन् नि।
प्रक्रिया हो।
हिजो अस्ति पहिलादेखि गृहमन्त्रीलाई कतिले निवेदन दिन गए त हामीलाई चाहिँ बिदा चाहियो भनेर, होइन? हरेक सेक्टरमा छन् नि महिलाहरू। मैले फेरि यति भन्दै गर्दा म महिला विरोधी होइन, महिलालाई उठाउनुपर्छ, तर विभिन्न किसिमले उठाउनु। यो शारीरिक रूपमा यो शारीरिक मान्छेको यो त ठुलो कुरो, एउटा प्रकृतिको यो then हो।
मानसिक रूपमा कमजोर ठान्ने प्रयास हो तपाईँले भन्न खोज्नुभयो।
यो कुरालाई कमजोरीका रूपमा लिएर हामीले त्यसलाई इङ्गित गराएर यो कमजोरी मान्छेको कमजोरी हो, तेरो महिलाको कमजोरी हो भनेर देखाइएको लाग्छ। अहिलेसम्म महिलाहरूले म्यानेज गरिरहेका छन्, सबै ट्राफिक पनि लागेका छन्, सबै नर्सेस छन्, सबै डक्टर छन्, कति इन्जिनियर छन्, कति मान्छे छन् महिलाहरू फिल्डमा खटेर बसेको। खै त त्यस्तो कहीँ आवाज आएको थिएन।
जस्तै सडकमै उभिन नसके अरू काम लगाउन पनि सकिन्थ्यो,
होइन, गरिरहनु भएको छ नि, सडकमा नभए काम गरिरहनु भएको छ। अरू महिला प्रहरी पनि हुनुहुन्छ नि त, फिल्डमै उत्रिनु भएको महिला प्रहरी छन् नि त, अरू छैनन्। बिहानदेखि एयरपोर्टमा ड्युटी बस्ने महिला प्रहरी पनि त हुनु होला नि, 24 घन्टा ड्युटी बस्ने पनि त कति ठाउँमा होला नि। कति सेन्ट्रीमा चाहिँ आर्मीदेखि महिला पुलिस मात्र आर्मीहरू कति ट्रेनिङ लिनु भएको होला नि, उहाँ महिलाहरू पनि होला नि। यो त कति छ, कति यस्तो फिल्डमा जाने त कति महिलाहरू हुनुहुन्छ, कति महिलाहरू हुनुहुन्छ, सबैको बारेमा बोल्नुपर्ने यो भएन, यो भएन, यो राम्रो कुरा होइन। महिलाहरूलाई असाध्यै कमजोर देखाउने, कमजोर गराउने, मानसिक रूपमा नि महिलाहरू कमजोर कमजोर हुँदै जान्छन्, अब हामी सक्दैनौँ नि भन्ने हुन्छ। सबैले गरिरहेकै छ नि आदिकालदेखि यो कुरा।
तपाईँहरू डराउनु भएर विरोध गर्नु भएको अरे क्या, किनकि अब अगाडि आउँछन् नयाँ दलहरू, हर्क साम्पाङ, बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता आयो भने पुराना दललाई अप्ठ्यारो पर्छ भनेर अलिक डराउनु चाहिँ भएको हो अरे तपाईँहरू।
ल होइन, अब त्यो रिएको कुरा किन डराउने? हजुर, हामी त पारिदिनुहोस् न यो लोकतन्त्रमा। मैले हिजो भने नि, हाम्रो नेताहरू यत्रो वर्ष लडेर नेताहरू मात्रै के हो र, हामी पनि डेमोक्रेसीको लागि लड्दै आएको पुस्ता हो। हामीले लडेको यही बोल्न पाउनुपर्छ, बहुदल हुनुपर्छ, बहुलवादमा जानुपर्छ, गणतन्त्र रहनुपर्छ, सबै राइट आउनुपर्छ भन्दा हामीले लिएर आएकै, हामी साराले लिएर आएकै व्यवस्थामा उहाँहरू आउनु भएको छ नि त। हामी डराएको भएदेखि त हामीले यस्तो यो प्रकृतिको व्यवस्थाको लागि हामी लड्दै हामीलाई कति मान्छे शहीद हुँदै हुँदैन थियो, कतिले रगत पसिना बगाउँदै बगाउँदैन थियो, यो हामीले कति कुटाइ खाएका छौँ, हामीले कति भोगेका छौँ, यो गर्दै गर्दैन थियौँ नि। हामीलाई कुनै डर नआउनुपर्छ उहाँहरू आउन। बरु हामी आन्दोलन गर्दा उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिले उहाँहरू ठुल्ठुलो कुरा गर्नेहरू, उहाँहरूले जे भनिरहनु छ डराए भने उहाँहरू कहाँ हुनुहुन्थ्यो, कुन कुनामा हुनुहुन्थ्यो, कुन देशमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो प्रश्न हामीले गर्न सक्दैनौँ उहाँलाई।
तपाईँहरू आन्दोलन गर्दै गर्दा कतिपय नयाँ साथीहरू त 10-15 वर्षको त हुनुहुन्थ्यो, के गर्नु थियो र?
10-15 वर्षको हुनुहुन्थ्यो, हामी सरेका नै हुनुहुन्थ्यो होइन। अब हामी पनि सानसानोदेखि आएको हो नि त, उहाँहरू त देशमै हुनुहुन्न थियो। 10-15 वर्षको के कुरा भयो र? उहाँ त विदेशमै बस्नुभएको थियो, धेरै साथीहरू त विदेशबाटै भर्खर भर्खर आउँदै हुनुहुन्छ। अब सबै कुरो सब सुविधा हो, सम्पन्न भयो, पुलिसको लाठी नै खाइँदैन र अश्रु ग्यास नै हान्न पर्दैन, पानीको फुहारा नै खाइँदैन, लगेर कोच्ने हो कि भोलि मान्छे मात्छ कि मर्छ कि भन्ने अवस्था, भोलि घर फर्किन्छ कि फर्किँदैन भन्ने अवस्था छैन नि त अहिले त। अहिले त ठ्याक्क दिने हो, आउने हो, बोल्ने हो, अर्कालाई गाली गर्ने हो, अनि त्यसपछि नेता बन्ने हो नि त।
नेता बन्न लाठी नै खानुपर्छ,
होइन, पर्दैन। अब हिजोको दिनमा त पर्यो नि त, खाएकै हो नि त हामीले।
त्यो चेन्ज भयो,
हामीले लाठी नखाइकन, हामीले चाहिँ हिरासतमा नबसिकन हामी त यहाँसम्म आइपुग्यौँ नि त।
यो व्यवस्था आएको होइन।
हामी त यहाँ आएकन यो व्यवस्था आएकन अब साथीहरूले पर्दैन, त्यो प्रिभिलेज उहाँहरूले पाउनुहुन्छ। हामी सबै साथीहरूलाई, सबै नयाँ पार्टीको साथीहरूलाई राम्रो गर्नुहोस्, अझै राम्रो गर्नुहोस्, जनताले आशा गरेका छन् त्यो अनुसार पुरा गर्नुहोस् न भनेका छौँ। तर जनताले आशा गर्ने, हामीले पनि उहाँहरूलाई चाहिँ ल गर्नुहोस् भन्ने, तर उहाँहरूले ठिक ढङ्गको काम कारबाही गर्नु पर्यो नि त।
84मा काङ्ग्रेस डराएको छैन नयाँ शक्तिप्रति,
किन काङ्ग्रेस कहिले हिजो राणासँग डराएन, पञ्चायतसँग डराएन, कोहीसँग डराएन, अब काङ्ग्रेस डराउँछ? काङ्ग्रेस किन डराउने?
एक्लै चुनाव लड्ने,
एकदम एक्लै चुनाव लड्ने हामी त निर्णय गरिसक्यौँ नि। योभन्दा पहिला पहिला नि एक्लै एक्लै लडेछौँ हामी। यो दुई पटक जोइन्ट मिलेर लड्यो। यो त एउटा चाहिँ देशले चाहिँ यो विधान, हाम्रो संविधानै त्यही ढङ्गको भएको कारणले चाहिँ सिङ्गल गभर्मेन्ट बन्न नसक्ने, कहीँ न कहीँ सङ्ख्या पुर्याउन पर्ने भए कारणले नै हामीले चाहिँ भोलि गठबन्धनमा गइहालिन्छ, सरकार बनाउँदाखेरि चाहिँ सङ्ख्या पुग्दैन भन्ने उद्देश्यले यो एउटा चाहिँ सरकारलाई चाहिँ लामो समय 5 वर्ष पुरा गरेर एउटा स्थायी सरकार दिन सकिन्छ कि भनेर, स्थायी सरकारले धेरै काम गर्न सक्छ, एउटा सोच लिएर अगाडि बढ्न सक्छ भनेर स्थायी सरकारको लागि नै हामीले गठबन्धन गरेका थियौँ होइन।
अगाडिदेखि नै समीकरण बनाऊ।
अब हामी गठबन्धनै नगरिकन काङ्ग्रेस समाप्त हुने चाहिँ होइन।
एउटा कुरा क्या तपाईँहरूलाई लाग्छ लाग्दैन, युवा शक्तिहरू अलिकति युवाप्रति नै केन्द्रित रहेछन्। हाम्रो पार्टीले पनि पुरानालाई चाहिँ आराम दिएर युवालाई अघि सार्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
हजुर है, किन यस्तो हो? अब पार्टी आराम दिने भन्दा पनि मान्छेको क्रियाशीलतामा भर पर्ने कुरा हो होइन। तपाईँले वर्ल्डकै हिस्ट्री हेर्नु हो भने पनि अमेरिकालाई हेर्न सक्नुहुन्छ, बाराक ओबामा अहिले जो बाइडेन आउनु भएको छ होइन। उमेर भन्दा पनि मान्छेको क्रियाशीलता, काम गर्ने क्षमता, देश चलाउने कुरा हो। क्षमतालाई पनि हेर्नुपर्छ। यद्यपि यसो भनिरहँदै गर्दा युवा पुस्ता बाहिरै बस्नुपर्छ भने युवाले मात्रै चलाउँछन् भन्ने पनि होइन, बुढाले खतमै गरे भन्ने पनि होइन, बुढाले मात्रै ठिक गर्छन् युवा आउनै हुन्न भन्ने पनि होइन। पार्टीमा युवा, बुढा, नयाँ पुस्ता, पुराना पुस्ता सबै अनुभवी, सिक्दै गएका सबै मिलेर पार्टी सङ्गठन हुने हो यहाँ।
सन्तुलित रूपमा
न त युवै मात्रै हो भने त यति वर्षदेखि यति वर्षको मात्रै पार्टीमा सङ्गठनमा हाम्रो सदस्य हुनेछ भनेर त्यो नयाँ युवा पार्टी भनेर ढङ्गको खोले भयो भने हाम्रो त्यो नेपाली काङ्ग्रेस त्यो होइन। हामी सबैलाई सन्तुलित गरेर लिएर जानुपर्छ, सबैको क्षमता, सबैको त्यो विज्ञतालाई लिएर अगाडि जानुपर्छ। यद्यपि हाम्रो सबैलाई यो देशमा सबै भोटर छन्, युवा पनि भोटर छन्, बुढा पनि भोटर छन्, यङ नयाँ आएको पनि भोटर।
सबैलाई प्रतिनिधित्व हुने गरी।
त्यस कारणले हाम्रो संसदमै पनि हेर्नुहोस् न, शेरबहादुर देउवादेखि योगेश गौचन थकालीसम्म, पदम परियारदेखि सीता मिजारसम्म हाम्रो चाहिँ हुनुहुन्छ। भनेको मतलब ठुलो पुस्ता, बुढो पुस्ता पनि हुनुहुन्छ, हामीसँग भर्खर न्यू जेनेरेसनको भर्खर 32-33 वर्षको पुस्ता पनि हुनुहुन्छ, हामी बिचका पनि छौँ। त्यस कारणले पार्टी भनेको सबैलाई मिलाएर हाम्रो नयाँ पुस्ता, अब यसको मतलब काङ्ग्रेसमा नयाँ पुस्ता आउँदै आएन भन्ने कुरा आउनु भएको छ। अहिले बद्री पाण्डे, जीवन परियार, गगन थापा, प्रदीप पौडेल, हामी सबै छौँ नि त पार्टीको सङ्गठनभित्र। त्यस कारणले पार्टीमा धेरै नयन सिंह, धेरै राजीव जितजङ, धेरै मान्छेहरू हामी युवा पुस्ताहरू पनि छौँ।
तपाईँहरूले युवालाई नै नेतृत्व चाहिँ कहिले दिने?
नेतृत्वमा आइरहेको छ नि, म पार्टी केन्द्रीय सदस्य हो होइन, अहिले चाहिँ युवा सहमहामन्त्री हुनुहुन्छ, हाम्रो माननीय गगन थापाजी महामन्त्री हुनुहुन्छ होइन, अब अहिले धनराज गुरुङ उपसभापति हुनुहुन्छ। अब हामी आइरहेको छौँ जेनेरेसनमा, समय अनुसार हामी परिवर्तित भइरहेको छौँ,
निश्चित समय अनुसार परिवर्तन भइरहन्छ।
हामी भइरहेको छौँ। अब तपाईँले बुढा पुस्तालाई विदाई गर्नु भन्नु, बुढा पुस्ता बिस्तारै क्रमशः बाहिरिँदै हुनुहुन्छ,
अब एउटा मैले भन्न खोजेको अब काङ्ग्रेसको नेतृत्व तपाईँहरूले गर्ने बेला आएको हो,
समयको माग छ।
माग छ, आवश्यकता पनि छ।
हजुर, समयको माग छ। अब यस्तो हो, नेतृत्व भनेको कसैलाई जुरुक्क उचालेर फालेर म बस्छु भन्ने कुरा होइन, प्रोसेसले गराउँछ। हामी त्यो प्रक्रियामा अगाडि छौँ, हामी कोसिस गरेका छौँ। हाम्रा भोटर्स, हाम्रो काङ्ग्रेसको साथीहरूले चाहिँ त्यो आवश्यकता महसुस गर्नुभएको छ भने अवश्य आउँछौँ। हामी हाम्रो किसिमबाट युवाहरू तयार भएर बसेका छौँ, हामी रेडी छौँ।
अन्त्यमा आम सर्वसाधारणलाई, जनतालाई, पार्टीका कार्यकर्ताहरूलाई, सबै पार्टीका कार्यकर्तालाई मैले भन्न चाहेँ, के भन्न चाहनुहुन्छ?
हजुर,
अहिलेको परिस्थिति, अहिलेको स्थिति, अहिलेको यो रोजगारीबाट पीडित भएका, विदेशी न खोजिराखेका, यही नेपालमा केही अवसर छैन भनेर दुखेसो गरिरहने आम जनतालाई के भन्न चाहनुहुन्छ?
मुख्य कुरो हामीले चाहिँ धेरै नकारात्मक सोचहरूबाट पहिला उन्मुक्ति पाउनुपर्छ हामी आफूले। त्यो चाहिँ देशको लागि मात्र होइन, आफ्नो लागि पनि हो, देशको लागि पनि हो, सबैको लागि। हामी अझ बढी नकारात्मक कुराहरूमा मात्रै बढी लाग्छौँ, नेगेटिभ अप्रोचबाट मात्रै हेर्ने हाम्रो बानी लागेको छ। यो कुरालाई चाहिँ बाहिर राख्नु, यसले आफ्नो जीवनलाई पनि सन्तुलित गर्छ, आफू पनि मानसिक रूपमा चाहिँ एकदम सन्तुलित बनिन्छ, स्वच्छ बनिन्छ। त्यस कारण पोजिटिभ भाइब चाहिँ अहिले समाजमा अलिक खलबलिएको अवस्था छ। पोजिटिभ भाइब चाहिँ ल्याउने प्रयत्न सबैले गर्नुपर्छ, युवा, बुढा, महिला, पुराना सबैले आफूलाई चाहिँ सकारात्मक दृष्टिकोणबाट अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ। र विदेशी साथीहरूलाई चाहिँ म के भन्छु, देशमै सकेसम्म हामीले चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर साथीहरूलाई देशमै राखेर भनेको जति परिश्रम उहाँहरूलाई चाहिने आवश्यकता अनुसारको हामीले पारिश्रमिक दिने वातावरण बनाउन सक्नुपर्छ एउटा कुरो। अब हामी पनि गाउँघरमा सबै खाली भइसक्यो, गाउँ खाली छ, हामी विदेशमा मात्र लाग्छौँ, हामी थोरै रकममा नि विदेशमा जाने एउटा इच्छा छ। यो फेरि ग्लोबलाइजेसनको एउटा प्रोसेस पनि हो, हामीले रोकेर रोक्न पनि सक्दैनौँ। संसार चाहिँ गाउँ हो भनेर हामीले भनेका थियौँ, विश्वलाई चाहिँ गाउँ मानेका छौँ नि त। देशभरि त हाम्रो मान्छेको राइट पनि हो नि त, त्यो सबैतिर जान पाउने अधिकारलाई पनि हामीले कुण्ठित गर्न सक्दैनौँ। तर पनि हामी जहाँ गए पनि देशलाई माया गरौँ र विदेशमा पनि दक्षता हासिल गरेर पढे लेखेर आउँ, देशकै लागि केही गरौँ भनेर म सबै युवा पुस्तालाई, अब त्यो देशकै होइन, नेपालमा केही छैन, अवसर छैन भनेर चाहिँ त्यसरी नभनौँ, तपाईँहरू पढेर लेखेर काम गरेर आएर यही मुलुकमा केही गर्नुपर्छ भनेर अगाडि बढ्नको लागि म आह्वान गर्न चाहन्छु।
काम सिकौँ, आउँ,
र अहिले म मुख्य रूपमा यो 73 मुख्य अहिले सहकारीकै कुरा छ, 73 लाख सहकारीको रकम फिर्ता गराएर त्यो सहकारी पीडितको हामीले आँसु पुस्नुपर्छ। र अहिले सरकारलाई पनि समिति सबैजना लागौँ, त्यसमा चाहिँ यो ऊ भन्ने होइन, त्यो मान्छे त्यो व्यक्तिहरूको चाहिँ पीडालाई चाहिँ हामीले बुझ्यौँ, किनभने उहाँहरूमा फ्रस्ट्रेसन आयो भने ठुलो सङ्कट मूल्य राज्यले चुकाउनु पर्छ।
यसका लागि सबै लाग्नुपर्छ।
त्यस कारणले त्यतातिर सबै लागु, इमान्दारीपूर्वक एउटा चाहिँ नैतिकवान भएर राजनीतिकर्मी पनि लाग्नुपर्छ। धेरै प्रचार प्रसार मिडियाबाजीमा मात्रै हामी नकुदौँ, भिडको पछाडि नकुदौँ। हुलले मान्छेलाई धकालेर कहाँ पुऱ्याउँछ त्यसको ठेगान हुँदैन, अगाडि एउटा हिँड्दा हिँड्दै खसिन्छ क्या, त्यो भिड आएकै थाहा हुँदैन। धेरै हुलको पछाडि भिडको पछाडि नलागौँ, आफ्नो विवेक प्रयोग गरेर अगाडि बढौँ भन्ने मलाई लाग्छ।
हस्, अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै
हस्, धन्यवाद बागमती टेलिभिजन र तपाईँलाई पनि।
धन्यवाद।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रतिमा गौतम, जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो प्रतिनिधि सभा। हामीले विशेष गरी आज नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिका कस्तो छ, काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छ कि छैन भन्ने विषयवस्तुमा विभिन्न प्रश्नहरू सोध्यौँ। साथसाथै अहिले लोकतन्त्र कस्तो छ त, यो व्यवस्था परिवर्तन भइसकेपछिको लोकतन्त्र अहिले कमजोर बनेको हो, काङ्ग्रेसले अब सत्ताको नेतृत्व गर्न चाहन्छ कि चाहँदैन, आगामी निर्वाचनमा नयाँ शक्तिसँग काङ्ग्रेस डराएको हो लगायत विषयवस्तुमा प्रश्न खोज्यौँ, सोध्यौँ र उत्तर खोज्ने प्रयास गर्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः कार्यक्रम प्रश्नोत्तरमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।